नेपाल र भारतको जुन बोर्डर छ नि, त्यो दुनियाँको अरू बोर्डर जस्तो छैन। एकदमै फरक, एकदमै विशेष। यो केवल नक्सामा कोरेको एउटा धर्को मात्रै होइन, यसको पछाडि त शताब्दीौं पुरानो हाम्रो सामाजिक, सांस्कृतिक अनि आर्थिक सम्बन्धको कथा छ। ल आउनुहोस्, आज हामी यही अनौठो व्यवस्थाको बारेमा अलिक गहिरिएर कुरा गरौँ।
यो फोटोमा हेर्दा त सिमाना छ जस्तो देखिन्छ, होइन त? तर वास्तविकता त्योभन्दा धेरै नै जटिल छ। प्रश्न यो हो कि आखिर कसरी एउटा अन्तर्राष्ट्रिय सिमाना यति खुल्ला, यति सहज हुन सक्यो? के हो त यसको पछाडिको रहस्य?
अनि यो बोर्डरको लम्बाइ सानोतिनो छैन है। हामी कुरा गर्दैछौँ 1751 किलोमिटरभन्दा बढीको। सोच्नुहोस् त, यति लामो सिमाना, त्यो पनि लगभग खुल्ला, बिना कुनै कडा सुरक्षा जाँच। यो आफैमा कति ठूलो कुरा हो।
हो, यही नै हो आजको हाम्रो मुख्य प्रश्न। यो दुनियाँकै सबैभन्दा लामो खुला सिमानाहरूमध्ये एक आखिर बन्यो कसरी र किन बन्यो? अब हामी यसको ऐतिहासिक, सांस्कृतिक अनि कानुनी जरोसम्म पुग्ने कोसिस गर्नेछौँ।
ल, सुरु गरौँ यसको इतिहासबाट। यो खुला सिमानाको कुरा आजको होइन, कुनै सन्धिले मात्र बनाएको पनि होइन। यसको जग त शताब्दीौं पुरानो सम्बन्धमा छ।
खासमा अहिले हामीले देख्ने खुला सिमानाको जग त्यो 19औं शताब्दीमा ब्रिटिशहरूले बसालेका हुन्। उनीहरूको आफ्नै स्वार्थ थियो। जस्तै पहिलो त उनीहरूलाई आफ्नो सेनाको लागि वीर गोर्खालीहरू चाहिएको थियो। दोस्रो, नेपालसँग व्यापार गरेर पैसा कमाउनु थियो। अनि तेस्रो र एकदमै महत्त्वपूर्ण, ब्रिटिश भारत र चीनको बीचमा नेपाललाई एक बफर जोन जस्तो बनाएर राख्नु थियो। अनि यो सबैको बीचमा एउटा एकदमै महत्त्वपूर्ण कुरा छ, जसलाई रोटी-बेटी सम्बन्ध भनिन्छ। रोटी मतलब जीवनयापन, काम। बेटी मतलब छोरी अर्थात् बिहेबारी। यो शब्दले नै सीमा वारिपारीको गहिरो पारिवारिक र सांस्कृतिक सम्बन्धलाई देखाउँछ। साँच्चै भन्नुपर्दा यही सम्बन्ध नै यो खुला सिमानाको मुटु हो।
यो रोटी-बेटीको सम्बन्धलाई केले बलियो बनायो त? हाम्रो साझा संस्कृतिले। धर्म उस्तै, चाडपर्व उस्तै, दशैं, तिहार, होली सबैसँगै मनाइन्छ। सिमाना नजिकका मानिसहरूको भाषा, रहनसहन पनि मिल्छ। नेपालबाट काशी दर्शन गर्न जान होस् वा भारतबाट पशुपतिनाथ आउन, यो सिमाना कहिल्यै पनि पर्खाल बनेन। त्यसैले त त्यहाँ बस्ने मान्छेहरूको लागि त यो सिमाना छ जस्तो पनि लाग्दैन होला।
ल, यति त भयो सांस्कृतिक र ऐतिहासिक कुरा। तर यो खुला सिमानालाई कानुनी मान्यता कसरी मिल्यो त? अब त्यो हेरौँ।
यसको कानुनी इतिहास 1816को सुगौली सन्धिबाट सुरु हुन्छ, जसले पहिलो पटक बोर्डर कहाँ हो भनेर देखायो। त्यसपछि पनि अरू सन्धिहरू भए, तर जुन आधुनिक खुला सिमाना हामी आज देख्छौँ नि, त्यसको मुख्य कानुनी आधार भनेको चाहिँ सन् 1950मा भएको नेपाल-भारत शान्ति तथा मैत्री सन्धि हो।
यो 1950को सन्धिको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको यसको धारा 7 हो। वास्तवमा यही धाराले नै खुला सिमानाको जग बसालेको हो। यसमा के भनिएको छ भने दुवै देशका नागरिकले एक अर्काको देशमा बिना कुनै रोकटोक आवतजावत गर्न, बस्न, काम गर्न अनि सम्पत्ति किन्न समेत पाउँछन्। हो, यही धाराले यो खुलापनलाई औपचारिक रूपमा कानुनी मान्यता दिएको हो।
अहिलेसम्म त हामीले खुला सिमानाका राम्रा पक्षहरूको कुरा गर्यौं, तर हरेक सिक्काको दुई पाटा हुन्छन्, होइन र? अब कुरा गरौं यसको अँध्यारो पाटोको, अर्थात् यो खुलापनले निम्त्याएका चुनौती र चिन्ताहरूको।
हेर्नुहोस्, यो सिमानाको कथा दुई धारे तरबार जस्तै छ। एकातिर यसले मानिसहरूलाई काम गर्न, व्यापार गर्न, घुमफिर गर्न र आफन्त भेट्न दिएको छ, जसले हाम्रो सम्बन्ध बलियो बनाएको छ। तर अर्कोतिर यही खुलापनको फाइदा उठाएर तस्करी, मानव बेचबिखन अनि सीमापार अपराध जस्ता खतरनाक गतिविधिहरू पनि मौलाएका छन्।
अनि यी चुनौतीहरू सामान्य होइनन्, यी त एकदमै गम्भीर राष्ट्रिय सुरक्षाका सवाल हुन्। यो सिमाना लागु औषध र हतियार तस्करीको लागि एकदमै सजिलो बाटो बनेको छ। अपराधीहरू सजिलै एकातिर अपराध गरेर अर्कोतिर लुक्न सक्छन्। र सबैभन्दा दुखद कुरा त मानव बेचबिखन हो। हरेक वर्ष हजारौं नेपाली चेलीबेटीहरू यही खुला सिमानाको दुरुपयोग गरेर भारतमा बेचिने गरेका छन्। यो एउटा भयानक मानवीय सङ्कट हो।
त्यसो भए अब के त? भविष्य कस्तो होला यो सिमानाको? अब हाम्रो छलफलको अन्तिम भागमा यही विषयमा कुरा गरौँ।
अहिलेको अवस्थामा दुवै देश एउटा ठूलो दुविधामा छन्। यो सिमानालाई हाम्रो विशेष सम्बन्धको पुलको रूपमा नै कायम राख्ने कि बढ्दो सुरक्षा चुनौतीलाई हेरेर यसलाई एउटा पर्खाल जस्तो कडा बनाउने?
अहिले धेरैको आवाज के छ भने सिमानालाई पुरै बन्द गर्ने होइन, बरु यसलाई नियमन गर्ने, अर्थात् रेगुलेट गर्ने। यसको मतलब हो हाम्रो त्यो पुरानो 1950को सन्धिमा समयअनुसार केही परिवर्तन गर्ने अनि सुरक्षाका लागि केही नियमहरू लगाउने, तर हाम्रो ऐतिहासिक सम्बन्धलाई पनि कायम राख्ने।
ल, आज हामीले के देख्यौं भने नेपाल भारत खुला सिमानाको पछाडि शताब्दीौंको सांस्कृतिक सम्बन्ध, आर्थिक कारण र 1950को सन्धि छ। तर यही खुलापनले अहिले गम्भीर सुरक्षा चुनौती पनि ल्याएको छ। अब प्रश्न यही हो कि यो खुला सिमाना हाम्रो मित्रताको प्रतीक बनेर रहिरहन्छ वा बढ्दो असुरक्षाको कारणले गर्दा यसलाई नियमन गर्नु अनिवार्य भइसक्यो? यो प्रश्नको जवाफले नै हाम्रो दुई देशको सम्बन्धको भविष्य निर्धारण गर्नेछ।